राजेन्द्र पाण्डेको चर्को भाषणमा प्रचण्ड र ओलीमाथि दबाब बढाउने माधव कुमार नेपालको रणनीति, 15 महिना प्रधानमन्त्री खाने दाव। सुन तस्करी जाँचबुझ आयोगले प्रतिवेदन बुझायो, कमजोरी गर्ने जोसुकै भए पनि कारवाही गर्ने गृह मन्त्रालयको प्रतिबद्धता। यो देशमा सरकारी नभएको खुलासा। ज्ञानेन्द्र शाहीले गरे रुसी सेनामा भर्ती भएका युवाले भारतसँग गुहार मागेको खुलासा। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा गौशाला 26 को तर्फबाट पनि पुनरावेदन, माग दाबी के? सुन तस्करीको बलियो सञ्जालको विवरण गृहमन्त्री रवि लामिछानेको हातमा, अब के गर्लान् लामिछानेले, यसबारेमा पनि सम्पूर्ण जानकारी। खानेपानी मर्मत आयोजनामा भ्रष्टाचार हुँदा 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै रवि लामिछानेको गृहमन्त्रीबाट राजीनामामा काङ्ग्रेसले जनायो गम्भीर आपत्ति, संसद बैठकबाट प्रधानमन्त्रीको जवाफ माग। सुन तस्करी र दोषीलाई उन्मुक्ति दिनेलाई कानुनी दायरामा ल्याउने रवि लामिछानेको ठोकुवा। सुन तस्करी जाँचबुझ आयोगले गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएपछि आजदेखि काम सुरु। उपनिर्वाचनमा झलनाथ खनाल इलाम क्षेत्र नम्बर 2बाट उठ्ने रणनीति, के वाम एकताले देला त साथ? माधव कुमार नेपालले गरे यस्तो घोषणा। एकीकृत समाजवादीबाट झलनाथ खनालले उठाउने तयारी। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका पुत्र दिपेश पुनलाई कारवाही गर्न काङ्ग्रेस सांसदहरूको जोरदार माग। सञ्जाललाई जेल पठाएर सहकारीको बचत फिर्ता हुन सक्दैन, कानुन मन्त्री पदम गिरी। जलवायु परिवर्तनबारे महिला र बालबालिका बढी मारमा परेको प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली आज कञ्चनपुर, राप्रपा नेपालको आज काठमाडौँमा प्रदर्शन। यो संसद रहेसम्म अर्को सरकार बनाउने कोसिस नहुने योगेश भट्टराईको भनाई। पार्टीगत रूपमा विचार नमिले पनि परिवार नफिट्ने रञ्जिता श्रेष्ठको दावी। बागमती प्रदेशसभा विशेष समितिको प्रतिवेदन पारित। हिजो मात्रै संसदबाट विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्ड भन्छन्, जिम्मेवारी अझै बढेको छ, अब केही गर्ने विचारका साथ गठबन्धन फेरिएको छ, यो गठबन्धन 4 वर्ष टिक्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा। जनक शिक्षामा मन्त्री सोमनाको अनुगमन, विद्यार्थीको हातमा समयमै पुस्तक पुर्याउन निर्देशन। सडक दुर्घटनामा कुवेतमा तीनजना नेपालीको मृत्यु। जीप दुर्घटना हुँदा 7 जनाको घाइते, 8 जना घाइते। मेलौली काठको गोलिया र ट्रकसहित एकजना प्रहरीको फन्दामा। र कुनै पनि महत्त्वपूर्ण मन्त्रालय नलिएको नेकपा एमालेको अबको रणनीति के? एकीकृत समाजवादीलाई समावेशदेखि माओवादी सकाउने सम्मको चालबाजी ओलीको। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले विवादास्पद व्यक्तिलाई गृहमन्त्री नियुक्ति गरेको भन्दै यसप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। आज बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पाण्डेले अनुसन्धानको दायरामा भएका व्यक्ति गृहमन्त्री भएको भन्दै यसले सरकारप्रति गम्भीर नैतिक प्रश्न उठेको बताए। उनले सहकारी पीडितहरू आन्दोलनमा उत्रिएको भन्दै आरोपित व्यक्ति नै गृहमन्त्री हुँदा अनुसन्धानमा प्रभावित हुने बताए। गृहमन्त्री रवि लामिछानेले लगानी गर्न नमिल्ने संस्थामा सहकारीको लगानी गरिएको, नमिल्ने शीर्षकमा कर्जा दिएको र सदस्य नभएको व्यक्तिले सहकारीबाट ऋण लिएको सघन आरोपमा घेरिएका भन्दै यस्तो प्रकृतिका अन्य दोषीलाई कसरी कारवाही गर्नुहुन्छ भन्दै प्रश्न समेत गरेका छन्। सांसद पाण्डेले पीडितलाई न्याय दिने गुरुत्व अभिभार र विवादास्पद नियुक्तिको विरोध सभामा प्रधानमन्त्रीको ध्यान आकर्षण के हो भनेर सरकारको माग गरिएको छ। उनले भने सहकारी पीडितहरू आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्डर सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउने नपर्ने व्यक्तिले पाउने नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारबाहीको दायरामा ल्याउनुहुन्छ? उनले प्रधानमन्त्रीले शीघ्र जवाब नदिएमा नेपाली काङ्ग्रेस संसदमा कठोरपूर्वक प्रस्तुत हुने चेतावनी दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानबाट भोजपुर जाँदै गरेको जीप उदयपुरमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप उदयपुर र भोजपुरको सिमाना बेलका नगरपालिका मैना मैनी नजिकै दुर्घटना भएको हो। दुर्घटनास्थलमा रहेका इलाका प्रहरी चौकी हसनपुर भोजपुरका असै खड्कबहादुर श्रेष्ठले दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिए। अहिले 7 जनाको शव निकाल्ने प्रयास भइरहेको असाईले बताए। जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीको भनाइ छ। थप अनुसन्धान के कारणले दुर्घटना भयो जे भन्ने यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ भने चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, आउनुहोस्, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आज बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। प्रधान पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। करिब 5 महिनाको छानबिनपछि आयोगले बनाएको प्रतिवेदन 485 पृष्ठ, 13 अनुच्छेद र 9 अनुसूची रहेको छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शका आधारमा प्रतिवेदन तयार पारिएको आयोगले जनाएको छ। आयोगले केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस समेत गरेको छ। विभागीय कारबाही CDR DFL नियमित देखिएका व्यक्तिको सूची र निर्दोष देखिएका व्यक्तिको नामावली प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गरिने प्रतिबद्धता जनाएका छन्। दोषीलाई कारबाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने उनको भनाइ छ। उनले कमजोरी गर्ने जोसुकै निकाय व्यक्ति विरुद्ध कारबाही हुने गृहमन्त्री लामिछानेले बताएको उनको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउने लामिछानेले बताएका छन्। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सुट लगायतमा लुकाएर ल्याइएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारबाही सिफारिस गर्न सरकारले असोज 14मा पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व एआईजी सहकुल थापा र पूर्व सहसचिव द्वय किशोर जङ कार्की र प्रेमराज जोशी समेत सम्मिलित 4 सदस्यीय आयोगलाई पुस 16सम्म काम सक्न समय तोकिएको थियो। सुरुवातमा 3 महिनाको कार्यावधि दिएको आयोगका लागि सरकारले गत पुसमा 2 महिना म्याद थपेको हो। थपिएको 2 महिनामा समेत काम पूरा नभएपछि फागुन 14मा बसेको मन्त्रीपरिषद बैठकले पुनः फागुन मसन्दासम्म म्याद थप गरेको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान दायरामा ल्याएका 33 जनासँग बयान, विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिसँग राय परामर्श एवं केही भन्सार क्षेत्रको निरीक्षण र कागजात अध्ययन गरेर प्रतिवेदन तयार पारेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतमा सडक दुर्घटनामा परी 3 जना नेपालीले ज्यान गुमाएका छन्। सोमबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड रोडमा बाटो काट्ने क्रममा कारले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा काठमाडौँका सुजन कार्की, अछामका सुरत बहादुर कठायत र धनुषाका धीर गोर्मछान मगरको मृत्यु भएको छ। पापाजोन कम्पनीमा कार्यरत उनीहरूलाई कुवेती नागरिकले चलाएको कारले ठक्कर दिएको नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राज मल्ल ठकुरले जानकारी दिए। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अरब टाइम्सले जनाएको छ। त्यस्तै मृतकहरूको शवलाई पोस्टमार्टमका लागि फरवानियामा अस्पतालमा राखिएको मल्लले जानकारी दिए। दूतावासका अनुसार मृतकहरूको बिमा र शव नेपाल पठाउन आवश्यक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच फागुन 21 को 8 बुँदे सहमतिको बुँदा नम्बर 2 मा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले र उपाध्यक्ष एमाले लिने सहमति भएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी 5 दल बीच भएको सहमतिको यो विषयमा उल्लेख गरिएको थिएन। यसमा एमाले उदार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 21मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वर पुगेर माफी मागे। भिन्न परिस्थितिमा नयाँ गठबन्धन बन्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईसँग छलफल गर्न सकिनँ, सँगै सहकार्य गरौँ, केही बिग्रिएको छैन। पुरानो गठबन्धनबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा र दाहालले प्रधानमन्त्री बनाउने आश्वासन पाएका नेपाल आक्रोशित हुनु स्वाभाविक हो। नयाँ गठबन्धन बनाउने बेला उनलाई जानकारी समेत दिएन, अरू भागबण्डा त परको कुरा। अर्को दिन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर नेपाल निवास कोटेश्वर पुगे। ओली र नेपालबीच बन्द बोली खुल्यो। एमाले विभाजन गरी नयाँ पार्टी बनाएका नेपालका कारण गत निर्वाचनमा नेकपा एमाले कम्तीमा 20 सिट गुमाउनु परेको चोट ओलीले अझै भुलेका छैनन्। तैपनि नयाँ गठबन्धनमा एकीकृत समाजवादीलाई नल्याई नयाँ गठबन्धन सरकार स्पष्ट बहुमत नहुने भएकाले ओली आफै नेपाल निवास गएर सहकार्यका लागि प्रस्ताव गर्न बाध्य भए। ओलीले दाहाल सरकारलाई बलियो बनाउन सहकार्य गर्न तयार भएका हुन् कि अरू मिसनका लागि? एमाले र माओवादीका शीर्ष र दोस्रो तहका नेताहरूले 3 साता कडा मेहनत गरेपछि पुरानो गठबन्धनलाई तोड्न सफल भएका थिए। काङ्ग्रेससहित सहकार्यदेखि अगाइसकेका दाहालले अर्थमन्त्री र काङ्ग्रेस महाधिवेशनको माओवादी युद्धलाई अवमूल्यन गरिएको दस्तावेज र कोशी प्रदेशमा काङ्ग्रेसबाट भएको धोकाका कारण नयाँ गठबन्धन बनाउनु परेको स्पष्टीकरण दिए। यसमा मुख्य गरी दाहालको प्रधानमन्त्री पद लम्बाउने स्वार्थ र नेकपा एमालेको पुराना गठबन्धन तोड्ने पहिलो मिसन पूरा गर्न नयाँ गठबन्धन बनेको छ। ओली आफ्नो मिसनबाट स्पष्ट छन्। 2084को निर्वाचनमा आफ्नो पार्टी पहिलो बनाउन अहिलेदेखि जुटे। यो मिसन पूरा गर्न पहिलो कदम गठबन्धन भत्काउने थियो। उनले गठबन्धन भत्काएर पहिलो मिसन पूरा गरेका छन्। दोस्रो मिसनको तयारीमा छन्। 2 साता अघि एमाले केन्द्रीय समितिले सङ्गठन कमजोर हुँदै गएको निष्कर्ष निकालेको थियो। कमजोर सङ्गठनलाई सुदृढ गर्न एमाले सरकारमा नगई नहुने थियो। काङ्ग्रेस सहित सहकार्यमा अगाएका दाहालले साथ पाएपछि एमाले सत्तारोहण सुरु भयो। सङ्घमा 8 मन्त्रालय लिइसकेको छ भने अब कम्तीमा 3 प्रदेशमा पहिलो चरणमै मुख्यमन्त्री लिनेछ। एमालेबाट अलग भएको एकीकृत समाजवादीका नेता तथा कार्यकर्तालाई पार्टीतिर तान्न यो गठबन्धन झन सहज हुनेछ। समाजवादीका नेता तथा कार्यकर्ता फर्काउने नेकपा एमालेको मिसन अन्तर्गत नै पर्दछ। यस वर्ष सङ्घ र प्रदेश सरकार बाहिर सडकमा पुगेपछि खास गरी ओलीले आफ्नो मिसन पूरा गर्न दाहालसँग सहकार्य सुरु गरेका छन्। 1 वर्ष 2 महिना दाहालले सरकारको नेतृत्व गरेपछि मुलुकको अर्थतन्त्रमा सुधार हुन सकेन। अपेक्षा गरे अनुसार सुशासन, सामाजिक न्याय र विकासले गति लिन सकेन। एमाले सहित बनेको गठबन्धन सरकारले राम्रो काम गरे एमालेलाई धेरै धेरै जस जानेछ। सरकारले काम गर्न नसके प्रधानमन्त्री दाहालमाथि अब्जसको ओझ थपिनेछ। यो सरकारमा सवार भएपछि एमालेलाई राजनीतिक नोक्सानभन्दा लाभ नै बढी हुनेछ। नयाँ दलले चुनौती दिइरहेका बेला रासोपालाई सरकारमा ल्याउनु ओली र दाहालको साझा स्वार्थ छ। सडकबाट आलोचना गर्नुभन्दा सरकारमा गएर काम गर्नु कठिन भएकाले रासोपालाई सरकारमै ल्याएर परीक्षण हुन दिनुपर्ने दुवै नेता एकमत छन्। दाहाल र ओलीबीच सरकारको नेतृत्व आलोपालो गर्नेबारे सहमति भएको छैन। ओलीले सरकारले विश्वासको मत लिइसकेपछि अनुकूल समयमा यसको खुलासा गर्नेछन्। उनले माओवादी र रासोपाले छाडेका मन्त्रालय लिएर पार्टी सरकारमा पठाएका छन्। उनको यो पहिलो उदारता हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफूले पाएको भूमिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग व्यक्तिगत रूपमा कुनै पनि तरिकाले नजोडिएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफूले जनतालाई धोका हुने र पछुतो हुने कुनै पनि काम नगरेको स्पष्ट पारे। उनले आफूले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको तर आफूहरूको सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक रूपमा नभएको प्रस्टाए। उनले प्रधानमन्त्री दाहाल र आफ्नो सम्बन्ध विचार केन्द्रित सहकर्मीको रूपमा मात्रै रहेको बताएका छन्। उनले भने, मैले सम्झेसम्म जनतालाई धोका हुने र पछुतो हुने कुनै काम गरेको छैन। मैले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभर विचार केन्द्रित सहकर्मीको रूपमा हुनेछ। उनले अध्यक्षमा मनोनयन भएपछि आफूले दलीय आबद्धता र संलग्नता त्याग गरेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। हिजो बुधबार राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने व्यवस्था हुनुपर्ने माग राखे। उनले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्रै प्रधानमन्त्रीलाई अविश्वास गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। उनले राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर लगाउन नपाउने व्यवस्था राख्नुपर्ने जोड दिएका छन्। उनले दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार प्रतिनिधि सभालाई नभई सङ्घीय संसदको संयुक्त बैठकलाई हुनुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकार र कर्तव्य समान हुनुपर्ने जोड दिएका छन्। उनले सङ्घीय संसदमा संयुक्त बैठकहरूको अध्यक्षता अध्यक्ष र सभामुखले आलोपालो गर्ने व्यवस्था हुनुपर्ने बताए। उनले राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदको संयुक्त बैठकले गर्नुपर्ने बताएका छन्। उनले भने, मैले भन्नै पर्छ, प्रतिनिधि सभा नियमावली बमोजिम चलेन, धेरै त्यस्ता प्रमाणहरू छन्। प्रतिनिधि सभामा जहाँ सभामुखले नियम अनुसार कारवाही गरेको पनि पाइएन, भद्रगोल भयो। तर म आइसकेपछि राष्ट्रिय सभाको पूर्व अध्यक्षद्वारा जसरी भूमिका निर्वाह भयो त्यो सम्झौता मलाई गौरव लाग्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकार र कर्तव्य समान हुनुपर्छ, समान जिम्मेवारी पूरा गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले च्याप्प समातेर प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको बताएका छन्। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै रासोपाका उपसभापति समेत रहेका वाग्लेले भने, गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ, प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिएको छ, च्याप्प समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको छ। काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेका समाचार आएका थिए भने काङ्ग्रेसले यसबारे खण्डन गर्दै त्यस्तो अफर नगरेको बताएको थियो। काङ्ग्रेसप्रति लक्षित गर्दै उनले सक्कली र नक्कली काङ्ग्रेस खोजी हिँड्ने कुरा पनि भएन भनेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफू र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच प्रधानमन्त्री पद 15-15 महिनाका लागि बाँडफाँड गरेको समाचार आएकोमा आपत्ति जनाउँदै आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नरहेको बताएका हुन्। अध्यक्ष ओलीले प्रधानमन्त्री पद बाँड्ने भन्ने समाचारको आफूहरूले बनाएको सत्ता समीकरणको गरिमालाई घटाएको जिक्र समेत गरेका छन्। अब त केही गरौँ राष्ट्र र जनताका लागि भनेर आफूहरूले नयाँ सत्ता समीकरण बनाएकाले प्रधानमन्त्री दाहालको पनि प्रधानमन्त्री पद बाँडफाँडको इच्छा नभएको ओलीको भनाइ छ। उनले भने, आज प्रधानमन्त्रीको कार्यकाल 15-15 महिना बाँडेको कुरा बजारभरि देख्छु। यसले यो सरकार किन परिवर्तन भएको हो, यसमा नेताहरू सहकार्य किन गरेको हो भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण यो गलत कुरा हो। 13-13 महिनाको कसैले सम्झौता गरेको छ न यो भागबण्डाको कुरा हो। प्रधानमन्त्री हुनेका लागि हामीले यस्तो गरेको होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो पनि नाम त्यहाँ जोडिएको छ क्यारे। यो प्रधानमन्त्रीको इच्छाको इच्छा पनि होइन। प्रधानमन्त्री जेसुकै होस् जोसुकै होस्। अध्यक्ष ओलीले मुलुकमा केही गरौँ भनेर आफूले काङ्ग्रेससँग पनि पटक पटक प्रस्ताव गरेको स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि झुक्काउने प्रश्न गरेको छ। बुधबारको प्रतिनिधि सभामा धारणा राख्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पालै पालो धोका पाएका एमाले र काङ्ग्रेस भोलि एक भयो भने तपाईको हालत के होला भन्ने प्रश्न गरेका हुन्। पोहोर विपक्षमा रहेको एमाले आज सत्ता पक्षमा छ, हिजो पक्षमा रहेको काङ्ग्रेस आज विपक्षमा छ। उनको प्रश्न छ, यसरी पालै पालो विपक्षमा रहेकाहरू धोका खानेहरू एक हौँ भन्ने नारा लाग्यो भने राजनेताको गद्दीको हालत के होला? यसअघि नयाँ सत्ता समीकरण बनेपछि बसेको पहिलो बैठकमा पनि नेपाली काङ्ग्रेसले यही प्रश्न प्रधानमन्त्रीलाई गरेको थियो। त्यसबेला प्रमुख सचेतक रमेश लेखकले गरेको प्रश्न आज महामन्त्री शर्माले दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना गर्नेहरूप्रति लक्षित गर्दै उनले आफूले सत्ताच्युत हुँदै कहिले शोक गीत गाउँदै नहिँडेको बताए। उनले आफूले विगतमा पनि देश सङ्कटमा रहँदा प्रतिपक्षी नभई सरकारकै सहयोगमा लागेको स्मरण गरे। उनले भने, मैले अलि प्राप्त गरेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ। आज मलाई आलोचना गरिरहने साथीहरूलाई सोध्न चाहन्छु, मैले कहिले शोक गीत गाउँदै त हिँडिन, मैले कहिले त्यस्तो आरोप त लगाइन। म अहिले यो पनि सम्झिरहेको छु, त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्ष दलको नेता थिएँ। देशमा भूकम्प गयो, ठूलो जनधनको क्षति भयो, म प्रतिपक्षी छैन, अब म नेपाली जनताको पक्षमा छु भनेको थिएँ। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न समेत काम गरेको थिएँ। प्रधानमन्त्री दाहालले आफूले अहिले पनि राष्ट्रिय सहमतिको आधार तयार पार्ने काम गरिरहेको दावी गरेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेपछि नेपाली काङ्ग्रेस आक्रोशित भइरहेको छ। आज बसेको प्रतिनिधि सभाको बैठक तथा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन पनि उनले यस्तो दोहोऱ्याएका हुन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उनले यस्तो बताएका छन्। उनले प्रतिपक्षमा बस्नेले न्यु खोज्दै जाने हो भने शान्ति प्रक्रियाका काम कहिले पनि नटुङ्गिने बताए। नेपाली काङ्ग्रेस शान्ति प्रक्रिया र शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन उत्तिकै आवश्यक कडी बन्नुपर्ने बताए। उनले सहमतिमा टुङ्गाउँ भन्ने कुरामा विमति नहुने तर सहमतिमा टुङ्गाउने टुङ्गो लगाउन नसकेको बताए। उनले अब नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन विमति गर्न नहुने जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताले सिर्जना गरेको सामाजिक अराजकता आक्रोशलाई परिवर्तन ल्याउन सरकारले विश्वासको मत दिन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने स्पष्ट पारेका छन्। स्वार्थहरूको गठजोडबाट बनेको सत्तारूढ गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि आफ्नो पार्टीले विश्वासको मत नसक्ने उनको भनाइ छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत सम्बन्धी प्रस्ताव माथिको छलफलमा भाग लिँदै अध्यक्ष लिग्देलले सत्ता केन्द्रित नयाँ समीकरण भएकाले यसले आफूलाई देश र जनताको पक्षमा नभई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने जिकिर गरेका छन्। उनले सत्तारूढ गठबन्धनले प्रस्तुत गरेको 7 बुँदे सम्झौता देश र जनताको हितमा नरहेको दावी गरे। अध्यक्ष लिग्देलले भने, जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदे सहमति हेर्दा पनि त्यही देखिन्छ। त्यसलाई जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबण्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने, यो सत्ताबाट आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको छ। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जन 7 बुँदा होस् वा 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी कुनै हालतमा हुँदैन। अध्यक्ष लिग्देलले सत्ता केन्द्रित चलखेल आफ्नो पार्टीले नगर्ने बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय र स्वर्गीय आरती शाहका परिवारबीच 5 बुँदे सहमति भएको छ। शाहको कर्तव्य ज्यान सम्बन्धी हाल अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरी प्राप्त हुन जाने थप प्रमाणहरू कानुन बमोजिम अदालतमा पेश गर्ने गरी थप अनुसन्धान गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटाउने सहितका 5 बुँदे सहमति भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै अनुसन्धान टोलीले मृतक आरती शाहको परिवारसँगको समन्वयमा अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी घटनाको विषयमा थप अध्ययन गर्ने पनि सहमति भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। सहमति पत्रमा माथि बुँदा नम्बर 1 र 2 बमोजिम भएको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा प्रचलित कानुन बमोजिम पुनः अभियोजन समेत गर्ने, स्वर्गीय आरती शाहका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने तथा शाहका परिवारको तर्फबाट भइरहेको आन्दोलनका कार्यक्रमहरू हिजोको मितिबाट फिर्ता लिने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउने कुरा अझै सहज नभएको बताएका छन्। रुस युक्रेन बीच युद्ध जारी रहेका कारण रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउने अझै जटिलता रहेको उनको स्पष्टीकरण छ। हिजो मंगलबार साँझ सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उप प्रधानमन्त्री श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता पठाउन रुस सरकार राजी भएको जानकारी पनि त्यहाँ स्थित नेपाली दूतावास मार्फत आफूले पाएको बताए। नेपाल स्थित रुसी राजदूतलाई बोलाएर सेनामा भर्ना भएका नेपालीलाई फर्काउने विषयमा निरन्तर संवाद गर्न आग्रह गरेको बताइएको छ। उनले उनीहरूसँग गरिएको सम्झौता रद्द गर्न र फिर्ता पठाउने प्रक्रियाबारे जानकारी गराउन पनि नेपाल सरकारले रुस सरकारसँग अनुरोध गरेको बताए। त्यसैगरी उप प्रधानमन्त्री श्रेष्ठले युक्रेनको कब्जामा रहेका नेपाली नागरिकको रिहाईका लागि पनि रुस सरकारसँग आग्रह गरिएको छ। श्रेष्ठले भने, हामीले रुस सरकारसँग लिखित रूपमै नेपाली नागरिकको सुरक्षा र फिर्ताका निम्ति आवश्यक पत्रचार गरिसकेका छौँ। तपाईहरूलाई थाहा छ, रुस युक्रेन युद्धले यो विषय धेरै पेचिलो बनेको छ। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल सरकारले रुसी सेनामा रहेका ज्यान गुमाएका परिवारको क्षतिपूर्तिको उचित व्यवस्था गर्न र त्यसको प्रक्रिया अगाडि बढाउन पनि रुस सरकारलाई ताकेता गरिरहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। द्वन्द्व पीडितहरूले दायर गरेको एक रिटमाथि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले एक महिनाभित्र आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरी नियुक्ति प्रक्रिया अगाडि बढाउन परमादेश दिएको हो। आयोगमा नियुक्त भएका पदाधिकारी दुई पटकसम्म आफ्नो कार्यकाल पूरा गरिसकेका छन्। सशस्त्र द्वन्द्वबाट पीडित ज्ञानराज आरण समेतले दायर गरेको रिटमा सर्वोच्च अदालतले गत 15 माघमा गरेको फैसलाको पूर्णपाठ हिजो सार्वजनिक भएको हो। यो आदेश पाएको 15 दिनभित्र पीडितको शीघ्र सत्य तथ्य जान्न पाउने र न्यायको हक सुनिश्चित गर्न उजुरी छानबिनका लागि टोली गठन गर्न पनि आदेश दिएको छ। आयोगमा द्वन्द्व पीडितका 63,818 थान उजुरी परेकोमा 2079 सालसम्म जम्मा 3,787 वटा उजुरी मात्र प्रारम्भिक छानबिन भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन हेप जारी गरेको छ। हिजो मंगलबार संसदीय दलको बैठकले सांसदहरूलाई विश्वासको मत दिन हेप जारी गरेको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टीले हेप जारी गरेको छ। उनले भने सरकारलाई बलियो बनाउनु पर्नेछ, प्रभावकारी काम गर्नुपर्ने अवस्था छ। प्रतिनिधि सभामा नेकपा एमालेका 76 सांसद छन्। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री दाहालले आज बुधबार विश्वासको मत लिँदैछन्। संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मन्त्री र सांसदले सरकार बलियो बनाउन निर्देशन दिए। उनले अघिल्लो गठबन्धन सरकारबाट कमजोरी भए पनि नयाँ गठबन्धनको सरकारले राम्रो काम गर्ने विश्वास व्यक्त गरेका छन्। जनताको कामलाई केन्द्रमा राखेर भूमिका निर्वाह गर्नुहोस् ओलीको निर्देशन छ। मन्त्रीलाई सुस्त हुने छुट छैन। तपाईहरू प्रश्नको घेरामा नपरेर काम गर्नुहोस्। उनले सरकारले अगाडि सारेको सुशासन, समृद्ध सामाजिक न्याय र विकासमा केन्द्रित हुन पनि मन्त्री र संसदमा प्रभावकारी भूमिका खेल्न सांसदलाई ठाडो निर्देशन दिएका छन्।